चक्रिय ब्याज उदाहरण अभ्यास। प्रतिवर्ष 12% ब्याजका दरले 2 वर्षमा हुने रकमको वार्षिक चक्रिय ब्याज साधारण ब्याजभन्दा रु 316.880 ले बढी हुन्छ भने मूलधन कति होला? यहाँ हामीलाई मूलधन अथवा सामाधन पत्ता लगाउनु छ, त्यसकारण सामाधनलाई यक्स रुपियाँ मानौँ। सावा पी बराबर रु यक्स छ भनेर मानौँ। अब यहाँ समय अवधि 2 वर्ष दिएको छ, त्यसकारण समय टी बराबर 2 हुने भयो। अनि ब्याज दर चाहिँ 12% भनेको छ। ब्याज दर आर इक्वल्स टु 12% हुने भयो। अब चक्रिय ब्याज दर र चक्रिय ब्याज र साधारण ब्याजको फरकको कुरो यहाँ गरेकोले चक्रिय ब्याज र साधारण ब्याज हामी बेग्ला बेग्लै निकालौँ। सबभन्दा पहिले चक्रिय ब्याज निकाल्नलाई चक्रिय ब्याजको फर्मुला, चक्रिय ब्याज सिआई बराबर हुन्छ P into 1 plus R upon 100 whole raise to the power T minus 1। अब यहाँ भ्यालुहरू राख्दा पी भनेको एक्स हो into 1 plus R 12, 1 plus 12 by 100 raise to the power T, T 2 minus 1। अब यो एक्स, अब 1 plus 12 by 100, 12 by 100 भनेको 0.12 हुन्छ। अब एकसँग जोड्दा 1.12 को स्क्वायर हुने भयो। अब यो 1.12 को स्क्वायर हामी निकालौँ। 1.12 को स्क्वायर, 1.12 को स्क्वायर बराबर हुन आउँछ 1.2544, 1.2544, 1.2544 माइनस 1। अब यसमा 1 माइनस गर्दा 0.2544 एक्स हुने भयो यो। अब यस पछाडि साधारण ब्याज हामी पत्ता लगाउँछौँ। साधारण ब्याज पत्ता लगाउने फर्मुला एसआई बराबर हुन्छ P into T into R upon 100। अब यसमा भ्यालु राख्दा पी भनेको एक्स हो इन्टु टी 2 वर्ष छ 2 इन्टु आर 12 हो अपन 100, 12 2 जा 24, 24 अपन 100 भनेपछि 0.24 हुने भयो। 0.24 एक्स चाहिँ सिम्पल इन्ट्रेस्ट अथवा साधारण ब्याज हुने भयो। अब यी दुई खाले ब्याजहरूको फरक चाहिँ 316.80 हुन्छ। त्यसकारण यहाँ ब्याजहरूको फरक भन्नाले सिआई माइनस एसआई बराबर सिआई यो 0.2544 एक्स माइनस अब 0.24 एक्स भयो। अब is equal to अब यो 24मा 25मा 24 घटाउँदा 1 भएकोले 144, 0.0144 हुने भयो। 0.0144 एक्स चाहिँ ब्याजहरूको फरक। अब त्यो फरक चाहिँ यहाँ प्रश्नले भनेअनुसार 316.80 छ, अथवा प्रश्नअनुसार अथवा दिएअनुसार यो फरक 0.0144 एक्स भनेको चाहिँ यो 316.80 हुनु पर्यो। अर्थात् एक्स बराबर हुन्छ 316.80 बाई 0.0144। अब यसको भ्यालु फेरि क्यालकुलेटर प्रयोग गर्दा अब 316.8 लाई डिभाइड गर्नु पर्यो 0.0144, 144, यसले डिभाइड गर्दा 22,000 आयो। एक्स बराबर रहेछ 22,000। त्यसकारण सावा रकम चाहिँ 22,000 देखिन आयो। त्यसकारण मूलधन अथवा सावाधन मूलधन चाहिँ पी बराबर रु 22,000 देखिन आउँछ।